नमस्कार, पब्लिक फोके टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आज असारको 15 गते, विशेष गरेर नेपालमा धान दिवस भनेर मनाउने गरिन्छ र ह्याङ्जामा यो जुन ह्याङ्जाको चौथौँ हिले महोत्सव पनि यहाँनिर सञ्चालन भइरहेको छ र त्यो ठाउँबाट हामीले यति बेला यो कार्यक्रम पब्लिक विशेष चाहिँ तयार गरिरहेका छौँ। चौथौँ संस्करण हो यो ह्याङ्जामा यो हिले महोत्सव। किसानको पर्व, किसानको चाड भनेर मनाउने गरिन्छ असार 15लाई। यहाँका केही दृश्यहरू आजको पब्लिक विशेषमा हामीले सम्प्रेषण गर्नेछौँ भने यहाँका केही व्यक्तिहरूसँग पनि यो दिनको महत्त्वको विषयमा र यो चौथौँ संस्करणसम्म आउँदाखेरिका चुनौतीहरू र यसले प्राप्त गरेका विभिन्न अवसरहरूको विषयमा पनि हामी जोडिनेछौँ। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला। अध्यक्ष नमस्कार।
नमस्कार।
आजको यो धान महोत्सव र चौथो हिले महोत्सव, ह्याङ्जा हिले महोत्सव, यसलाई कसरी स्मरण गर्नुहुन्छ, कसरी सम्झनुहुन्छ?
यस्तो छ, यो आज असारे 15 हिले महोत्सव आज देवस्थान सेवा समाजले पोखरा 25मा मनाइरहेको छ। आज देशभर सबै ठाउँमा, धेरै ठाउँमा यो असारे 15 मनाउने कार्यक्रम भइरहेको छ। यो हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो र त्यसै पनि हेम्जा एउटा कृषि क्षेत्र हो, उर्वर भूमि हो। यहाँ धेरै किसानहरू हुनुहुन्छ र यसलाई कृषि पर्यटनको विकास गर्ने साथसाथै कृषि किसानहरूलाई प्रोत्साहन हुने हिसाबले यो कार्यक्रमको आयोजना गरेको हो। देवस्थान सेवा समाजले यो कार्यक्रम आयोजना गरेको छ र यसलाई पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जा लगायत यहाँका धेरै सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ। भव्य र सभ्य समारोहमा यो कार्यक्रम सम्पन्न हुँदैछ। यसले समग्र हाम्रो कृषिलाई, जुन हाम्रो अब बिस्तारै लोप हुन लागेको कृषिलाई अझ अगाडि ल्याउनको लागि, जुरुक्क उचाल्नको लागि यो कार्यक्रम महत्त्वपूर्ण बन्छ भन्ने मलाई लाग्छ।
यसलाई अझै विस्तृत, यो दुईटा गरामा मात्रै गर्नु भएको छ तपाईँहरूले, यसलाई अलिकति विस्तृत, अझै ग्रान्ड अलिक ठुलो गरौँ भन्ने त्यस्तो सोच आएन?
यो अहिले हामी चौथो सिरिजमा छौँ होइन, अब बिस्तारै यो बढ्दै गइरहेको छ। गत साल त्यहाँ यो वर्ष यो यहाँ पनि गरिएको छ। बिस्तारै यसलाई बढाउँदै जाने यो तयारी यो आयोजक समितिले गरिरहेको छ।
ए यसका केही चुनौतीहरू देख्नु भएको छ? चुनौतीहरू?
अब चुनौतीहरू यो कार्यक्रम गर्न जाने कार्यक्रम त्यति सहज कुरा होइन। यसमा आर्थिक कुराहरू आउँछ होइन, अरू अब यसमा सहभागिता कुराहरू आउँछ, अझ यसमा आकर्षण बढाउनु पर्ने कुराहरू, अझै बढीभन्दा बढी सहभागिता बढाउनु पर्ने कुराहरू छन् र कार्यक्रम सम्पन्न गर्नको लागि साथीहरू धेरै लाग्नु भएको छ। उहाँहरूलाई हामी सबैको साथ सहयोग सपोर्ट छ।
हुन्छ, धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, ह्याङ्जाको हिले महोत्सव पछाडि यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 23मा रहेको जुन यो फेवा रोपाई असारे रोपाई महोत्सव चलिरहेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 23 पामे फाँटमा हामी यहाँ आइसकेका छौँ र यहाँनिर चाहिँ विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू, यहाँका स्थानीय कलाकार सँगसँगै राष्ट्रिय स्तरका कलाकारहरूको र सांस्कृतिक प्रस्तुतिहरू सँगसँगै यहाँ चाहिँ विभिन्न खेलकुदहरू पनि चलिरहेको अवस्था छ र निरन्तर रूपमा यो ठाउँमा चाहिँ असारे महोत्सव भनेर हरेक वर्ष सञ्चालन हुने गर्दछ र कास्की जिल्लाका विभिन्न ठाउँहरूमा आजको दिनलाई विशेष महत्त्वका साथ चाहिँ मनाइरहेको अवस्था छ। कास्कीको मादी गाउँपालिका वार्ड नम्बर 5मा पनि यही किसिमको कार्यक्रम प्रवाह भइरहेको चलिरहेको हामीले जानकारी प्राप्त गरेका थियौँ र यति बेला हामी पोखरा महानगरपालिका वार्ड नम्बर 23मा रहेको यो फेवा फाँटमा आइरहेका छौँ। यहाँ स्वदेशी एवं विदेशी नागरिकहरू जुन यो हिलोमा हिलो खेलेर असार 15 मनाइरहनु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। पब्लिक फोके टेलिभिजन सँगै रहनुहोला।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 6 को वडा सदस्य पनि हुनुहुन्छ होइन? यो ठाउँमा चाहिँ लेक साइडमा भनौँ न, अब यो लेक साइड एरिया नै पर्यो होइन, हरेक वर्ष रोपाइँ महोत्सव भनेर हुने गर्छ। यसलाई अझै प्रमोट गर्नको लागि स्थानीय तहको भूमिका के रहन्छ?
स्थानीय तहको मुख्य भूमिकामा रहने यसलाई प्रमोट गर्नको लागि यो धान दिवस सर्वप्रथम त आज धान दिवस भएको हुनाले सम्पूर्णमा धान दिवसको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसलाई वृद्धि विकास गर्नको लागि स्थानीय स्तरबाट हामी सबै महानगरदेखि लिएर वडादेखि लिएर यसको वृद्धि विकास कसरी गर्ने भन्ने बारेमा छलफलबाट मात्रै अगाडि बढाउन सकिन्छ।
जस्तो पोखरा महानगरपालिका वार्ड नम्बर 6 यो विषयमा चाहिँ के गरेर आएको छ? तपाईँहरूको पनि सहकार्य छ यो अहिले यो महोत्सवमा?
हाम्रो पनि सहकार्य छ। यसलाई राम्रोसँग सञ्चालन गर्नुपर्छ र यसले दिगोसम्म लामो समयसम्म प्रभाव पार्ने खालको कार्यक्रम लिएर जानुपर्छ भन्ने हामीलाई लागेको छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
हुन पर्ला धन सम्पत्ति हेर्ने होइन, हेर्ने होइन पिआर, बुढो हुँदा चिया पकाओस् भन्नु सुखटियार। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा।
Where are you from?
I'm from Italy.
Italy.
Yeah.
Nepal first time.
Yeah, Nepal first time. I'm arrived 10 days ago. I'm doing volunteering in Kathmandu Valley and here for the weekend to this festival.
How are you feeling?
Very, very good, very happy, a lot of people, and it's a good time here.
Are you enjoying?
No, I'm not in the team now. I just arrived, just eat, and then we will see later what to do.
Thank you.
Thank you.
स्वागत छ यहाँलाई।
नमस्ते।
तपाईँ यो आयोजक टिमको सचिव हुनुहुन्छ होइन? के के छन् कार्यक्रमका आकर्षणहरू?
कार्यक्रमको आकर्षणहरू त हाम्रो हरेक वर्ष चाहिँ यसरी नै रोपाइँ महोत्सवमा पर्यटन दौडहरूदेखि लिएर हिलोमा गर्ने एक्टिभिटीहरू त छँदैछ। हाम्रो माछा पनि छोड्छौँ र विशेषतः यसको आकर्षण भनेको हामीले नेपालमा भएका नेपालमा आउने धेरैभन्दा धेरै पर्यटकहरूलाई हामीले चाहिँ कसरी हामीले चाहिँ यो खेतीयोग्य खेतीपातीहरू गर्छौँ भन्ने त्यो हिसाबले उहाँहरूलाई आकर्षण गर्नलाई नै हामीले आयोजना गरिरहेका छौँ होइन। आज पनि अहिले देख्न सकिराख्नु भएको छ हजुरले, विदेशबाट यही महोत्सवका लागि भनेर करिबन 150 जना चाहिँ यो युनिभर्सिटीबाट विद्यार्थीहरू आउनु भएको छ। यो स्पेसली यो धानमा दौडिने खेल्ने मात्रै नभएर धान रोपेर यो 6 महिना वर्ष दिनपछि उहाँहरू आउँदा त्यही धानले हामीले उहाँहरूलाई एउटा पस्किने एउटा जमर्को पनि गरेका छौँ होइन। त्यो यसको मुख्य आकर्षण भनेको नै नेपालमा आउने विश्व पर्यटकहरू, विश्व बजारबाट आउने पर्यटकहरू र नेपालमै भएका युवा पिँढीहरूलाई पनि आज यो रोपाइँ भनेको कस्तो हो के हो भन्ने यो सहरी युवा पिँढीहरूलाई पनि अलिकति भुलेर गइसकेको अवस्थाले यो बाह्य तर आन्तरिक पर्यटक दुईटैलाई आकर्षित गर्ने हिसाबले चाहिँ हामीले आयोजना गरेका छौँ।
युवा र पर्यटक एउटा आकर्षणको कुराहरू के होइन, यहाँ आउने कुराहरू, आकर्षणको कुराहरू, यो धान दिवस अथवा यो हिलो महोत्सव, रोपाइँ महोत्सवमा आकर्षणको अवस्था चाहिँ कस्तो मान्नुहुन्छ? कतिको आउनुहुन्छ उहाँहरू विगतको वर्ष अहिलेको वर्ष अलिकति तुलनात्मक हिसाबले हेर्दा?
यो त आज हजुरले देख्नु भइरहेको छ, आज हाम्रो यो 19औं संस्करणसम्म आइसक्दा चाहिँ हरेक वर्ष दिनगुना रात चौगुना भने जसरी नै यसको आकर्षण एकदम बढेको छ। योभन्दा पहिला 19औं संस्करणमा हामी आज आइरहेको 18 संस्करणसम्म हामीले योभन्दा पहिला चाहिँ काउखोलामा पनि गरेका थियौँ, कसरीमा गरेका थियौँ। तत्कालीन समय समय पोखराका 33वटा वडामा अरूमा यसरी रोपाइँ महोत्सव हुने थिएन। आजको दिनमा हेर्नुहोस् हरेक वडाले एकुन्टा महोत्सव चाहिँ आयोजना गरेको छ। पक्कै पनि यो महोत्सव मात्रै नभएर यो हाम्रो असारे 15 को एउटा महत्त्व पनि यसले बोकेर ल्याएको छ भन्ने मलाई चाहिँ मैले विश्वास लिएको छु। र सँगसँगै हामीसित लुकेर बसेका प्रतिभाहरू अहिले पनि हामीले स्टेजमा हाम्रो कलाकारहरू देख्न सकेका छौँ, जो एउटा किसानलाई दुःख गर्दा पनि आफ्नो खेतबारीसम्म ती कलाकारहरू आएर हौसला दिनुभएको छ नि। र आज भर्खरै यो ठाउँमा मार्गीमा आउँदा यहाँको स्थानीयवासीको अगाडि हामीले यहाँका मुख्यमन्त्रीलाई ल्यायौँ, यहाँका सामाजिक मन्त्रीलाई ल्यायौँ, यहाँका माननीयहरूलाई ल्यायौँ। उहाँहरूले आफूले आफ्नो यो कुनामा दियो मुनिको अँध्यारो भनेर पनि अघि व्याख्या गरिसक्नुभयो। त्यस्तो आवाजहरू उहाँले आफ्नै आँगनमा आफ्नै खेतमा उभिएर आज उहाँहरूले दिनुभयो। उहाँहरू बोल्दा चाहिँ यो जुन बाहिर बसेको दर्शकहरूबाट गरगटा ताली जुन आयो नि, सायद त्यो अवस्था पनि आज पोखरा पर्यटन परिषदले सिर्जना गरिदिएको कि भन्ने मलाई लाग्दछ।
जस्तो हामीसँग तीन तहको सरकार छ, स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ होइन। यस्ता मेला महोत्सवहरूलाई प्रमोट गर्नको लागि अथवा उत्थान विकास गर्नको लागि ती सरकारहरूको भूमिका के हुन्छ र यो महोत्सव सफल बनाउनको लागि उहाँहरूको साथ, सपोर्ट, सहयोग कतिको पाउनु भएको छ?
एकदमै यो विषयमा त हामीसित अब तीन तहको अघि भनिसक्नुभयो, त्यसमा चाहिँ स्थानीय सरकारदेखि लिएर अब हाम्रो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको पनि छ। तर अहिले हामीसित सङ्घीय सरकारको रूपमा चाहिँ हामी गइसकेका छैनौँ। तर प्रदेश सरकार र स्थानीय सरकार अघिल्लोचोटि त महानगर मेयर साहब नै आफै आएर चाहिँ हलो चलाउनु भएको थियो भने आज चाहिँ हामीसित प्रदेशका माननीय मुख्यमन्त्री नै आएर चाहिँ हलो नै चलाएर जानुभयो होइन। उहाँले चाहिँ निकै हामीलाई चाहिँ हौसला दिनुभएको छ र सङ्घीय हिसाबमा जाँदा पनि नेपाल टुरिज्म बोर्ड लगायतकोबाट पनि हामीलाई आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ सहयोग भएको छ। यसमा चाहिँ हेरिराख्दा चाहिँ यसले चाहिँ भोलिको दिनमा जुन अघि मैले भनिसकेँ दिन दुई गुणा रात चौगुना हिसाबले चाहिँ यो जुन आकर्षण बढेको छ अहिले पनि देख्न सक्छौँ हामीले। आमा वृद्धहरू होइन, आमा दिदीबहिनी वृद्धहरू, त्योभन्दा धेरै चाहिँ युवा वर्गहरू जो हिलोमै हिजोको दिनमा चाहिँ थोरै साइडमा हिँड्दा पनि छिटो पर्छ कि भनेर हिलोबाट तर्केर हिँड्ने युवा पिँढी पनि आज हिलोमा छमछम ती नाचेको, छमछम खेलेको र धान रोपेको देखेका छौँ। यो चाहिँ एउटा पोजिटिभ पक्ष हो भन्ने मलाई लाग्दछ।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो कार्यक्रमको संयोजक तपाईँ आफै हुनुहुन्छ होइन? व्यवस्थापकीय पक्षको हिसाबले पार्किङ धेरै टाढा रहेछ होइन? जति पनि दर्शकहरू, पर्यटकहरू यो ठाउँसम्म यो मेला हेर्नको लागि अथवा रमाइलो गर्नको लागि, हिलो खेल्नको लागि आउनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै हिँडेर आउनुपर्ने बाध्यता रहेछ के? यो विषयमा केही सोच्नु भएन सुरुवातमा?
खासमा हाम्रो पार्किङ त्यहाँ होइन, हाम्रो आउनुपर्ने यो पामेबाट घुमेर यो बिरिम भयो, यो हाम्रो बिरिम हुँदै यो मार्गी ठाउँ हो। खास अहिलेको यो ठाउँमा भेन्यू पनि सधैँ पामे पनि अगाडि आयो, पामे सबैले चिन्यो, थोरै पछाडिपट्टिको मार्गी कसैले चिनेन हो। अनि फेवा फाँट पनि, अनि यहाँको जेठो बुढो झिनुवा जस्तो फल्ने ठाउँ, अनि यो ठाउँको पनि एउटा परिचय नै दिनको लागि अहिलेको पालि भनौँ न परिचित बनाउन पनि यहाँ लोकेसन हो। खास हाम्रो पार्किङ यतापट्टिको साइडमा छ। हाम्रो फरक फरक ठाउँ हुन्छ। पहिलाको चोटि हामी 13 नम्बर वडा गरेको, त्योभन्दा अगाडि हेम्जा गऱ्यो होइन। पोखराको विभिन्न ठाउँ कुनाहरूमा हामीले त्यहाँको पर्यटन प्रवर्धन र कृषिलाई सँगसँगै जोड्दै हामीले कार्यक्रम गर्दै आएको।
यो व्यवस्थापकीय हिसाबले, आर्थिक हिसाबले केही चुनौतीहरू देख्नु भएको छ यस्ता किसिमका मेला महोत्सवहरू सञ्चालन गर्दा?
होइन, चुनौतीहरू त हुन्छन्, त्यसको सामना गर्दै जानुपर्छ होइन। अहिलेको कमी कमजोरी हामीलाई पाठ हुन्छ, अर्कोचोटि हामीले त्यसलाई निखार गर्दै अगाडि बढाउँछौँ।
जस्तो यहाँ जे जति पर्यटकहरू आउनुहुन्छ उहाँहरूको आकर्षण, उहाँहरूको भनाइ, उहाँले गरेको त्यो महसुस कस्तो पाउनुहुन्छ?
यो खासमा अहिले तपाईँले पनि देख्नुभयो, यो विदेशीहरू एकदम हिलोमा रमायो। प्रायः लगभग अब नेपालीहरू हिलोमा जान छोड्यो, कम मात्र जान्छ होइन। उनीहरूलाई यो रमाइलो पनि भयो क्या होइन। यसले गर्दा के भने पोखरामा महोत्सव हुँदैछ यो हिले रोपाइँ भनेपछि उनीहरू जस्तै काठमाडौँ जाने डेस्टिनेसन चेन्ज हुँदाखेरि हल्ट गरेर बसेको अवस्था छ यहाँ।
अब यो असार महिना भनेको मानव खाएर मुरी उब्जाउने महिना भन्छन् होइन? असार महिनाभरि नै रोपाइँ चलिरहेको हुन्छ। यो रोपाइँ महोत्सवलाई धान दिवस भनेर असारको 15 गते मात्रै पोखराले तपाईँहरूले मनाउनुको सट्टा यो महोत्सवलाई 5 दिनको 3 दिनको बनाइदिए अझै राम्रो हुन्थ्यो भन्ने केही दर्शकहरू अथवा केही सहभागीहरूबाट आवाज आएको थियो कि अघि भर्खरै मैले केही दर्शकहरूसँग कुराकानी गर्दा त्यस्तो केही सोच्नु भएन?
खासमा यसको धेरै कुरा छ। हाम्रो बिउ राख्नेदेखि यो बाँझो जोत्नेदेखिकासम्म हामीले देखाउनु पर्ने जरुरी त्यो छ होइन।
त्यो एउटा प्रक्रियाको कुराहरू छ नि होइन?
त्यसमा कस्तो भने एउटा पर्यटकले एउटा देख्छ, अर्को देख्न पाउँदैन, लामो बसाइ हुँदैन होइन। हामीले खास तिनीहरूलाई पनि जगेर्ना गर्दै लास्टमा त्यो मङ्सिरमा धान झारेको धानलाई कसरी उस गरायो भन्ने पनि देखाउनु जरुरी छ होइन। त्यहाँसम्म पुग्न अलिकति गाह्रो नै छ। अहिले यो असारको मनाइन्छ, यो असार 15 हिलोमा टेकौँ है भन्ने मूल नारा नै हो। अनि यसलाई हामीले कृषि र पर्यटन जोडेर त्यही दिनलाई पनि मनाउँदै आएको भएर यसलाई मात्रै हेरेका छौँ। विगत दिनमा हामीले यो सोच आइरहेछ आउन त।
ए हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ए फुलमाया यता आइज, एउटा कुरा सुन त, यति राम्रो जोबन लाला को आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको बिहा, सम्झिँदा नि शर्म लाग्छ नजिस्कनु छ।
नाच्नु भएको थियो, अहिले पनि मजाले नाचिराख्नु भएको छ।
वर्षमा एकपटक धान दिवस भनेर राज्यले मनाउँदैमा के ती कृषकहरू खुसी छन् त भन्ने प्रश्न एउटा छ भने अर्को प्रश्न के हो त भन्दा के एकपटक धान दिवस भनेर मनाउँदैमा कृषिमा परिवर्तन भयो अथवा कृषिले क्रान्ति पायो भन्ने प्रश्न अर्को पनि छ। यतातिर पनि राज्यको ध्यान जाओस् भन्दै आजको यो पब्लिक विशेषबाट भने बिदा माग्छु। क्यामेरामा विवेकलाई धन्यवाद। अब बोल्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन।